जगदीश हरे, स्वामी ओम जय जगदीश हरे। यो त अहिलेसम्म सुतिरहेको रहेछ। ऋतु छोरी उठ त, क्याम्पस जानु पर्दैन?
या। मम्मी एकछिन न।
उठ्न भने ढिला हुन्छ फेरि क्याम्पस जानलाई। उठ त उठ। अनि सुन त, मैले यहाँ पैसा राखिदिएको छु, तँ कलेजबाट फर्कँदाखेरि कफ सिरप ल्याइदे है।
ए एकछिन के उठ्छु एकछिन।
बेलुकी बेलुकी खोकी लाग्न लागेछ, छिटो ल्याइदे है। होइन कति सुत्न सके हो भनेको, छिटो उठ भने। ओम जय जगदीश हरे, स्वामी ओम जय जगदीश हरे।
या। ओ शिट, यो ढिलो भइसक्यो। के आएको यो फेसभरि? फोकै फोका छ त।
राम्रै भयो नि काली, धेरै ह्यान्डसम भयो भने अरूले हेर्थे, अब हेर्दैनन्, तँलाई फाइदा। कसो
नचाहिने कुरा नगर न, भन न के आएको?
लभ बाइट हो क्या काली? Love bite.
Love bite.
लामखुट्टेको तैँले माया गर्दिनस् के रे? त्यही एउटा लामखुट्टे त हुन्छ नि रातभर मलाई माया गर्नलाई।
के इरिटेट गरिरहेको जस्तो छोड भनेको। कतिपटक भनिसक्यो एउटा झुल किन भनेर, मैले भनेको कुरा त के सुन्थ्यो र?
तैँले भनेको कुरा नसुनेर कसले भनेको कुरा सुन्छु त नि काली? किन लाने ढिलो चाँडो?
खै छाडा, म चिया बनाउँछु। पानी सकिएछ त, ल्याउनु पर्दैन?
पैसा हुनु पर्यो नि, घरबाट पनि कति मगाउनु। साथीहरूसँग पैसा लियो चलायो, सकिएपछि फोन काट्दै बस्यो। पैसा नभएर पानी किन्न पाएको छैन, त झुलको कुरा गर्छस्।
क्वाए जस्तो छ।
पानी।
छोडेर जा
साउनीले पैसा लिएर आउनु भन्नुभएको छ।
जा जा, अहिले एकछिनमा तल आएर दिन्छ अरे भन्, खाएर भाग्छ त्यसको पैसा।
खै मलाई त लिएरै आउनु भन्नुभएको छ के अरे, नत्र जार फिर्ता गर्न भन्नुभएको छ।
पक पक मुला, त्यसको पैसा खाएरै भाग्ला जस्तो। ल ल
कहाँ दाइ, एक जार पानीको 30 रुपियाँ हो र 60 रुपियाँ हो, पुगेन।
जा जा, बाँकी रहेको 30 रुपियाँ अहिले तल आउँदा ल्याएर दिन्छ अरे भन् तेरी साउनीलाई। लि भनेको।
काट्छ। अँ भन सञ्जय।
के हो महारानी, फोन उठाउन पनि यत्तिका टाइम लाग्छ कि चलिरहेको थियो अर्को हिरोसँग?
के भएको सञ्जय तिमीलाई? घडी हेरेछ कति बज्यो? प्लिज सुत तिमी अहिले, भोलि भेटेर कुरा गरौँ न।
मलाई भने छुन पनि दिन्नेस्, खुब सती सावित्री भयो टोपल्छेस्। यो सुरेन को हो? अनि यो आशिष
या कसरी को आशिष, म चिन्दिनँ। प्लिज सुत तिमी, म भोलि आउँछु।
बुझेर नि बुझ पचाए झै गर्छस्। आइन्दादेखि त्यो जोप्पा केटाहरूलाई फेसबुकमा एड गरिस् भने नि।
के हुन्छ यो मान्छेलाई नि?
डायल गर्नुभएको नम्बर अहिले व्यस्त छ। केही समयपछि।
सरप्राइज।
त किन आएको नि?
के हो यो सब सन्जय? के हो यो सब सन्जय भनेको? को हो यो केटी?
My girlfriend.
Girlfriend. अनि म चाहिँ?
No one. You have no right on me.
को हो? के भयो नानी?
आन्टी, त्यो तलको कोठामा बस्छ नि सन्जय, त्यसले केटी ल्याएको छ।
अँ, केटी? त्यस्तो त हुन नपर्ने।
नपत्याए तल गएर हेर्नु न।
हँ? खै के भन्ने आजकलको केटाकेटीलाई।
मैले यहाँ पैसा राखिदिएको छु, तँ कलेजबाट फर्कँदाखेरि कफ सिरप ल्याइदे है। छोरी पढ्दै हो?
के गर्दैछ यो?
के गर्नु नि, झुल प्वाल परेर सिलाउनु लाया।
ह्या, किन टाल्नु पर्यो त्यो थोत्रो झुल?
अनि नटालेर के गर्नु, रातभरि लामखुट्टेले टोकेर सुत्न दिया होइन आफूलाई।
ल पख, ल हेर, छोरीले ल्याएको नयाँ झुल।
नयाँ झुल राम्रो रहेछ, कतै प्वाल साल त परेको छैन यसमा पनि।
कतिपय सम्बन्धहरू झुल जस्ता हुँदा रहेछन्, प्वालै प्वाल भरिएका, जति मेहनत गरे पनि टाल्न नसकिने। तिनको अस्तित्व नै त्यही प्वालमा हुँदो रहेछ सायद।